मेरो नेतृत्वमा सरकार गठन हुँदा एउटा आर्थिक वर्षको अन्त र अर्को सुरुवात हुने अवस्था थियो र सरकार सञ्चालनको दृष्टिले ज्येष्ठ र असार महिना महत्त्वपूर्ण तथा सर्वाधिक कार्यबोझ भएको समय हो। त्यति बेला हामीमाथि चालु आर्थिक वर्षको बजेट कार्यान्वयनका जटिलता आउन नदिने चुनौतीसँगै आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा प्रस्तुत गर्ने विनियोजन विधेयक तयार गर्ने तथा पारित गराउने चटारो थियो, जसलाई हामीले निर्धारित समयमै कुशलतापूर्वक सम्पन्न गर्यौँ। संरचनागत व्यावसायिक कठिनाई, कर्मचारी व्यवस्थापन, मानव संसाधन क्षमता एवं अनुभवको कमी, न्यून आर्थिक स्रोत आदिका कारण प्रदेश सरकारको कतिपय जिम्मेवारी प्रक्रियागत कारणले अलमलमा पर्ने गरेको सिकाइ र अनुभव हामीसँग थियो। कहिलेकाहीँ संवैधानिक अस्पष्टता, सङ्घीय कानुन निर्माण नहुनु तथा विधान कानुन कार्यान्वयन समस्या र आत्मविश्वासका विषयमा प्रादेशिक कानुन समेतको अभावले प्रदेश सरकार काम प्रभावित भइरहेको स्थितिका बारेमा हामी जानकार समेत थियौँ। त्यसैले कार्यकालको आरम्भमै हामीले ती आधारभूत समस्या र त्यसबाट उत्पन्न परिणाम एवं समाधानका उपायहरू बारेमा गहिरो अध्ययन गरी प्रदेशको प्रशासकीय सुधार, सुशासनको प्रत्याभूति, समृद्धि, सन्तुलन एवं आत्मनिर्भर मधेसका लागि तीव्र तर परिणाममुखी काममा जोड दियौँ। त्यसले प्रदेशवासीका मौजुदा प्रदेश सरकारप्रति गहिरो विश्वास र अपूर्व भरोसा कायम भएको मैले महसुस गरेको छु। कुनै न कुनै पक्ष वा कोणबाट सङ्घीयताप्रति गरिने नकारात्मक टिप्पणी वा गलत तथा भ्रामक भव्य निर्माणको दुर्प्रयास पनि प्रदेश सरकारप्रति बढ्दो जनविश्वास र अपेक्षा उत्साहका कारण निस्तेज भइरहेको हामीले अनुभूति गरेका छौँ। मित्रहरू, विकास सम्बन्धी योजनाका लागि सोच, गन्तव्य, प्राथमिकता र परिष्करण लिएर हामी अत्यन्त ठूलो सतर्कता अपनाएका छौँ। खास गरी दिगो शान्ति, सुशासन, विकास, समृद्धि आकांक्षा पूरा गर्न तथा प्रदेश अर्थतन्त्रलाई आत्मनिर्भर, सबल र उन्नतिशील बनाउन बहुआयामिक र नवीन प्रयास गरेका छौँ। यसले नै समृद्धि सहितको सामाजिक न्याय र समानता सुनिश्चितता गर्न समानुपातिक समावेशी पुँजी निर्माण र सहभागितामूलक प्रादेशिक अर्थतन्त्र विकसित हुने हाम्रो विश्वास छ। असल, अर्थपूर्ण र न्याय अभ्यासको थालनीबाट सकारात्मक परिणाम हासिल गर्न सकिन्छ भन्ने कुरामा मेरो दृढ विश्वास छ। मैले प्रदेश मन्त्री परिषद सदस्यहरूसँग कार्य सम्पादन सम्झौताका लागि करार गरेको यहाँहरूलाई विदितै छ। त्यसअनुसार विभिन्न मन्त्रालयबाट निर्धारित समयभित्रमै कार्य सम्पादन सूची र मुख्य नतिजा क्षेत्र सहितको विवरण प्राप्त भएका छन्। मन्त्रालयका कार्यक्रम, कार्यकलाप र कार्यान्वयनको समय सीमा सहितको विवरण स्वीकृत भई अहिलेको कार्यान्वयन छ। यसले सरकारका काममा प्रगति, पारदर्शिता र सम्बद्धता कायम हुने स्थिति तयार भएको छ। प्रदेश निजामती सेवा, प्रदेश अन्य सरकारी सेवा, प्रदेश सङ्गठित संस्थाको सेवा र स्थानीय सेवाको पदमा उपयुक्त उम्मेदवारको छनौटको स्वच्छता र निष्पक्षता कायम गरी योग्यता प्रणालीको प्रवर्धन, सार्वजनिक प्रशासनलाई सक्षम, सुदृढ, सेवामुखी बनाउन प्रदेशमा लोकसेवा आयोग छ, तर आयोगका अध्यक्ष र एक सदस्य उम्मेदवारका कारण सेवानिवृत्त भए पछाडि स्वाभाविक रूपमा प्रदेश कर्मचारी भर्ना, बढुवा कर्मचारी सम्बन्ध विभिन्न परामर्शका कार्य लामो समयमा विदित भएको हामीले प्रदेश लोकसेवा आयोगका रिक्त अध्यक्ष र एक सदस्य नियुक्त गरी आयोगका पूर्णता दिएका छौँ। आयोगले प्रदेश सरकारका लागि जनशक्ति व्यवस्थापनका कार्य द्रुत गतिमा अगाडि बढाएको छ। प्रदेशको आर्थिक विकास, सामाजिक विकास, भौतिक पूर्वाधार, जलस्रोत, ऊर्जा, प्राकृतिक स्रोत व्यवस्थापन, सुशासन व्यवस्थापन लगायतका विभिन्न विषयगत क्षेत्रको उत्पादन र व्यवसायको संरचना, ढाँचा तथा प्रविधिमा रूपान्तर गर्नुपर्ने विषयका लागि तथ्यपरक नीति, सुझाव तथा प्रस्तावहरू सिफारिस गर्ने प्रदेश नीति तथा योजना आयोग क्षमता र सक्षमताका आधारमा व्यावसायिक व्यक्तिहरूलाई नियुक्ति गरिएको छ। आयोगले नीति तथा योजना निर्माणका भूतहको आकांक्षा प्रतिबिम्बित गर्ने गरी नागरिक समाजसँगको नियमित र निरन्तर संवाद थालनी गरेको छ। यसबीचमा हामीले लामो समयदेखि थातिरहेको बढुवा नियुक्ति कर्मचारीको रुचि, योग्यता, क्षमता, अनुभव र तालिमलाई प्राथमिकतामा राखी तिनीहरूको उत्प्रेरण र मनोबल अभिवृद्धि गर्ने किसिमले सर्व व्यवस्थापन गरेका छौँ र गरिरहेको छौँ। कानुन अभावमा प्रदेश सरकारले गर्ने सेवा प्रवाह, विकास निर्माण र नियमन सम्बन्धी कार्य विभिन्न किसिमका बाधा अडचन उत्पन्न हुँदै आएको छ, जसलाई समाधान गर्न हामीले आवश्यक कानुनका लागि विधेयक, कार्यविधि, निर्देशिका र मापदण्ड आदिको तर्जुमा प्रक्रिया तीव्र बनाई लागू गर्न प्रक्रियागत कामहरू अघि बढाएको छौँ। साल बसाली विधेयक बाहेक प्रदेश खेलकुद विकास सम्बन्धमा बनेका विधेयक, प्रदेश बालिका संरक्षण सम्बन्धमा व्यवस्थापन गर्न बनेका विधेयक र स्थानीय सेवा गठन सञ्चालन र सेवा शर्तहरू सम्बन्धमा बनेका विधेयक प्रदेश सभाबाट पारित भएका छन्। मेरो नेतृत्वमा सरकार गठन भए यता प्रदेश सभाको प्रथम र दोस्रो अधिवेशन गरी 29 बैठक अझै धेरै महत्त्वपूर्ण विधेयक छलफलमा छन्। मन्त्री परिषदको प्रदेशमा सचिवालय सम्बन्धी पहिलो संशोधन 2000 ऐन 2081 र प्रदेश बिउ बिजन विधेयक 2081 लाई प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गरेका छन्। विभिन्न जरुरी तथा महत्त्वपूर्ण विधेयक मस्यौदा भई प्रक्रियागत झन् भने कार्यविधिहरू तयारी अन्तिम चरणमा छन्। प्रदेश स्वास्थ्य विज्ञान प्रतिष्ठान जनकपुरलाई एमबीबीएस कार्यक्रम सञ्चालनका लागि गत असार 19 गते मन्त्री परिषद बैठक अनुमति प्रदान गरेका थियौँ। त्यस लगत्तै चिकित्सा सेवा आयोगले यस वर्षबाटै प्रारम्भ हुने गरी प्रतिष्ठानलाई एमबीबीएस अध्ययनका लागि 50 सिट स्वीकृति दिएको छ। मध्य प्रदेश सरकारी स्तरमा चिकित्सा शास्त्र स्थान पठन पाठन हुने पहिलो संस्थाको प्रतिष्ठान बनेको छ। एमबीबीएस सँगै जन तथा चिकित्सक स्वास्थ्यसँग सम्बन्ध अन्य शैक्षिक एवं गुणस्तरीय तथा विस्तृत स्वास्थ्य सेवा प्रवाहका लागि प्रदेश सरकारले प्रतिष्ठान अन्तर्गतको प्रादेशिक अस्पताल 300 बेड थप्ने निर्णय गरेका छन्। त्यसका लागि स्रोत समेत सुनिश्चितता गरिएको छ। हामीले प्रदेशमा महत्त्वपूर्ण नवप्रवर्तनका योजनाहरू अघि बढाएको छौँ, जसमा शैक्षिक गुणस्तर विकासका लागि सिकाइ प्रणाली रूपान्तर गर्न धनुषा र सिराहामा शैक्षिक पार्क बनाउने प्रक्रिया अघि बढाएको छौँ। बौद्धिक बुद्धिमत्ता, सामाजिक सिकाइ सिद्धान्त र वैज्ञानिक प्रविधिप्रति रुचि वर्धन गर्ने र 21औं शताब्दीको सिप प्रवर्धनका लागि सिद्धान्तहरूमा आधारित शैक्षिक पार्क मध्य प्रदेश सरकारका सन्दर्भमा नवीन र महत्त्वपूर्ण कदम हो। मध्य प्रदेशमा प्रदेशका 8वटै जिल्लामा क्रमिक रूपमा एक एकवटा शैक्षिक पार्क स्थापना गर्ने सरकारको योजना छ। मध्य प्रदेशको समग्र कृषि प्रवर्धन र विकासका लागि कृषि क्षेत्रमा महिला स्वयंसेवक परिचालन गर्ने उद्देश्यले कृषि महिला स्वयंसेवक कार्यका लागि अगाडि बढाएका छन्। यसबाट कृषि क्षेत्रसँग सम्बद्ध सूचना विस्तृत र सरल ढङ्गले किसानहरूसँग पुग्ने, प्रदेश सरकारका कृषि सम्बन्धी नीति र कार्ययोजना किसानको पहुँच बढ्ने, कृषि प्राविधिक र किसान बीच समन्वयकर्ता कायम हुने, माटो परीक्षणको उपायता र विषादीका प्रभावबारे किसानलाई जानकारी हुने, महामारीका विषयमा सम्बन्धित निकायसम्म समयमै सूचना पुग्ने, कृषि क्षेत्रमा भुइँ तहका सम्भावना र समस्या पहिचान हुने जस्ता कार्य प्रभावकारी ढङ्गले हुनेछन्। कमला नदीको बाढीले धार परिवर्तन हुँदा जग्गा बगरमा परिणत भएको छ। नदी उकासका यस्ता जग्गाको कृषि लगायतका कार्यमा अधिकतम उपयोग गरी त्यसमा आश्रित किसानको जीवनस्तर उकास्ने उद्देश्यले एकीकृत कृषि विकास परियोजनाका लागि डिपिआर तयारी भइरहेको छ। यो परियोजना बहुउद्देशीय कृषिसँग पर्यटनलाई जोडिनेछ। पशु बिमा, निर्वाचन क्षेत्र लक्षित कृषि विद्युतीकरण कार्यक्रम, कृषि उत्कृष्ट केन्द्र, हरेक पालिकामा एग्रोभेट कार्यक्रम, प्रारम्भिक मल वितरण कार्यक्रम र मण्डीसँगै 16 ठाउँमा शीत भण्डार, भेटनरी एम्बुलेन्स, भेटनरी अस्पताल लगायतका महत्त्वपूर्ण योजना अघि बढाए कृषि क्षेत्रलाई प्राथमिकतामा राखिएका छन्। वैदेशिक रोजगार अहिले नेपालको सामाजिक र आर्थिक संरचनाको एउटा महत्त्वपूर्ण हिस्सा बनेको छ। रेमिटान्स राष्ट्रिय अर्थतन्त्रको आधार नै बनेको छ र अन्य प्रदेशको दर्जौँमा श्रम आप्रवासन मध्य प्रदेशका बासिन्दाको सङ्ख्या बढी छ। यस कुरालाई दृष्टिगत गरी हामी मुख्यमन्त्री महिला स्वरोजगार कार्यक्रम, वैदेशिक रोजगारबाट फर्केका नागरिकलाई स्वरोजगार कार्यक्रम, स्टार्टअप अनुदान, लघु उद्यम प्रवर्धन कार्यक्रम, मधेस वैदेशिक रोजगारी उद्धार केन्द्र स्थापना, आप्रवासन सम्बन्धी डिजिटल प्रोफाइलिङ, मुख्यमन्त्री रोजगार कार्यक्रम, तालिम सहितको स्वरोजगार कार्यक्रमका लागि अवधारणा पत्र बनाई कार्यविधि तर्जुमा गरेका छौँ। जनकपुरमा अत्यन्त चासो र महत्त्वका साथ प्रतीक्षा गरेको अन्तर्राष्ट्रिय रामजानकी क्रिकेट रङ्गशालाका लागि अवधारणात्मक संरचना तयार भई डिपिआर तयार हुने क्रम छ। यो रङ्गशाला निर्माण भएपछि खेलकुद क्षेत्रको विकास तथा विस्तारमा ठूलो योगदान पुगी ओलम्पिक खेल आयोजनाका लागि पूर्वाधार बन्नेछ। साथै यसबाट जनकपुरको पर्यटन क्षेत्र थप गतिशील भई प्रदेश अर्थतन्त्रले टेवा समेत पाउनेछ। विकास साझेदारका कामलाई नीतिगत रूपमै दिशानिर्देश गर्न र सरकारका प्राथमिकताका आधारमा एकीकृत तथा समन्वयात्मक ढङ्गले काम अघि बढाउन सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूको विवरण सङ्कलन गरिरहेको छ। प्रदेश सरकारले ऐतिहासिक तथा धार्मिक महत्त्वको दुधमती नदीको प्राकृतिक बहाव क्षेत्र पहिचान गरी सीमा निर्धारण तथा उत्खनन गर्ने कार्य अगाडि बढाएको छ। त्यस सम्बन्धी कामका लागि प्रदेशको ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालय समन्वय गरिरहेको छ। प्रदेशभरि सक्रिय पत्रकारका लागि 1 लाखको स्वास्थ्य बिमा र 7 लाखको दुर्घटना बिमाको काम अघि बढाएको छ। यसबाट प्रदेश सरकारका सबै पत्रकार बिमित हुनेछन्। एसियाली विकास ब्याङ्कको ऋण सहायतामा सिँचाइ आधुनिकीकरण प्रवर्धन आयोजना IMEP अन्तर्गत विभिन्न उपयोग उप आयोजनाहरूको बोलपत्र आह्वान भएको छ। 2 अरब 19 करोड बराबरको यो कामबाट 15वटा उप आयोजनाहरू मार्फत मध्य प्रदेशको 5798 हेक्टर भूभागमा थप सिँचाइ हुनेछ। यसबाट सिँचाइ कार्यका लागि भूमिगत जल भण्डारणमा पर्ने दबावलाई न्यूनीकरण गर्नेछ। मध्य प्रदेश सरकार गठन भए यता प्रदेशमा वन सम्बन्धी कसुरको अनुसन्धान, अभियोजन तथा फैसला प्रदेश सरकारसँग फौजदारी मुद्दा चलाउन कानुनी व्यवस्था नहुँदा र अनुसन्धान, अभियोजन तथा केही कसुरमा फैसला गर्ने अर्धन्यायिक अधिकार प्राप्त डिभिजन वन अधिकृत सङ्घको हुने सङ्घीय वन ऐनको व्यवस्थापन कारण बाधित रहँदै आएको थियो। मुद्दा अनुसन्धान तहकिकात र तयार गर्ने व्यवस्था गर्न प्रदेश वन ऐन 2077 मा संशोधन अत्यावश्यक छ। त्यसकारण यस ऐनको संशोधन मस्यौदा तयार भई अन्तिम चरणमा पुगेको छ। अब संशोधन हुने ऐनमा नेपालको संविधानको साझा सूचीमा रहेको फौजदारी अभियोग लगाउने अधिकार प्रदेश सरकारलाई प्राप्त हुनेछ। प्रदेशका विभिन्न ठाउँमा अतिक्रमित वन क्षेत्रको पहिचान गरी अतिक्रमण मुक्त बनाउने र त्यस ठाउँमा वृक्षारोपण गर्ने बृहत कार्यहरू थालनी गरिएको छ। चुरे, भाबर तथा तराई क्षेत्रको पारिस्थितिकीकृत प्रणाली र जैविक विविधता संरक्षण लगायतका कार्यलाई थप व्यवस्थित एवं प्रभावकारी बनाउन प्रदेश थप 2 ठाउँमा भू तथा जलाधार कार्यालय स्थापना गरिएको छ। प्रदेश रजिस्ट्रार कार्यालयको स्थापना गरेको छ। यसबाट प्रदेशमा हस्तान्तरण भएर आएका करिब 800 सहकारीहरूको पहिचान, अनुगमन र नियमन हुने भएको छ। स्थानीय तहबाट मध्य प्रदेश सरकार मातहत हस्तान्तरण भई आएका 4वटा अस्पताललाई सर्लाहीको धनकोल, पर्साको पोखरिया, सप्तरीको भारदह र धनुषाको डुमरिया अहिले सञ्चालन हुने अन्तिम तयारी रहेको छ। विभिन्न स्वास्थ्य संस्थामा पठाउन 400 भन्दा बढी दरबन्दी सिर्जना गरिएको छ। साथै स्वास्थ्य संस्थाका लागि थप विषयगत दरबन्दी सिर्जना तथा स्रोत सुनिश्चितताको कार्य अगाडि बढाइएको छ। प्रादेशिक स्वास्थ्य नीति निर्माण तथा प्रादेशिक आपूर्ति श्रृङ्खला निर्देशिका तयार गर्ने कार्य अन्तिम चरणमा छ। स्वास्थ्य क्षेत्रमा सामाजिक सुरक्षाको आयामहरू बढाउन कार्यविधि निर्देशिका र मापदण्ड तयार गर्ने काम अघि बढाएको छ। प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्धी विधेयक 2080 लाई प्रदेश सभा पठाउने तयारी गरिएको छ। यसले व्यापार व्यवसाय व्यवस्थापन र नियमन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। साथै प्रदेश स्तरीय बजार अनुगमन निर्देशिका काम तीव्र रूपमा अगाडि बढाइएको छ। यसबाट स्वच्छ र प्रतिस्पर्धात्मक बजार कायम गरी उपभोक्ताहरूको हित संरक्षणका लागि अघि बढ्नेछ। यस्ता नीतिगत तथा कानुनी व्यवस्था कार्यान्वयन भए पछाडि प्रदेश सरकारको राजस्व पनि वृद्धि हुनेछ। लागु औषध दुर्व्यसन मुक्त समाजका लागि प्रदेश सरकार प्रतिबद्ध छ। यसका लागि बहुआयामिक तथा बहुक्षेत्रीय प्रयासहरू भएका छन्। लागु औषध दुर्व्यसन मुक्त युवा अभियान कार्यक्रमका लागि अवधारणा पत्र तयार कार्य भई कार्यविधि तर्जुमा भइरहेको छ। साथै सुधार केन्द्र निर्माण प्रारम्भ गरिएको छ। यस बीचमा महोत्तरीको गौशालामा सुधार केन्द्र बनाइएको छ। आवश्यक साधन स्रोत उपलब्ध गराई प्रदेशका सुरक्षा सम्बन्ध निकायसँग सबलीकरण गरिँदैछ। सशस्त्र अनुदान वितरणलाई प्रभावकारी पारदर्शी र न्यायमूलक बनाउन व्यवस्था गरेका छौँ। प्रत्येक महानगरपालिका रु 1 करोड 75 लाख, प्रत्येक उपमहानगरपालिका 1 करोड 25 लाख, प्रत्येक नगरपालिका 95 लाख र प्रत्येक गाउँपालिका 80 लाखका दरले सशक्त अनुदान समयमै प्रदान गरिनेछ। प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम अन्तर्गत विश्व ब्याङ्कको सहयोगमा धनुषाको हंसपुर नगरपालिका र महोत्तरीको सोनमा गाउँपालिकामा पक्की सडक सञ्चालनसँग जोड्ने 25 किलोमिटर प्रादेशिक कालो पत्रे सडकका लागि बोलपत्र आह्वान भएको छ। प्रत्येक प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम अन्तर्गत विश्व ब्याङ्कको सहयोगमा धनुषाको हंसपुर नगरपालिका र महोत्तरीको सोनमा गाउँपालिकालाई पक्की सडक सञ्चालनसँग जोड्ने 25 किलोमिटर प्रादेशिक कालो पत्रे सडकका लागि बोलपत्र आह्वान भएको छ। शिक्षा नीति तथा नमुना विद्यालय विकास सञ्चालन निर्देशिकाको काम अन्तिम चरणमा पुगेको छ। आदरणीय मित्रहरू, यस बीचमा हामीले प्राप्त विषयगत क्षेत्रमा नयाँ काम गर्न अधुरा कामलाई पूर्णता दिने सबै पक्ष र सरोकारवालासँग गहन छलफल गरी निष्कर्षमा पुगिरहेका छौँ। अधिकार क्षेत्र नपर्ने वा साधन स्रोतको अभाव भनेर जनताका कुनै पनि समस्यालाई टार्ने काम गरेका छैनौँ। प्रदेश सरकारले अग्रसरतामा हुनुपर्ने भनी औल्याएका वा समयसँगै हामीले सम्पादन गर्न अग्रसरता लिनुपर्ने कामका लागि हरेक किसिमका जिम्मेवारी निर्वाह गर्न संरचनात्मक प्रतिक्रिया काम तीव्र बनाइएको छ। संविधानद्वारा सुनिश्चित र सङ्घीय लोकतान्त्रिक व्यवस्था, समानुपातिक समावेशी पद्धति जस्ता अपरिहार्य तथा दीर्घकालीन महत्त्वका राजनीतिक उपलब्धिलाई संस्थागत बनाउन हरेक तहमा जनहितकारी शासकीय अभ्यास हुनुपर्छ भन्ने कुराको बोध हामीलाई छ। स्वशासन, स्वायत्तता र स्वार्थका सङ्घवादमा आधारित अधिकार सम्पन्न प्रदेश सरकारको स्थितिसम्म पुग्नु छ। त्यसैले हामी भोलिको काम आज र आजको काम अहिले भन्ने शैलीमा अघि बढिरहेका छौँ। यो शैलीप्रति सामूहिक रूपमै अपनत्वबोध र आत्मसित कारणको आवश्यकता छ। मलाई विश्वास छ, हामी सबै हाम्रा ऊर्जा, सङ्कल्प र कार्यनिष्ठाबाट प्रदेश निर्माणमा जुट्नेछौँ। थप केही कुरा यसै साथ सङ्कलन विभिन्न मन्त्रालय अन्तर्गत कामकाजहरू राखिएको छ। धन्यवाद।